गृहमन्त्री राम बहादुर थापाले भ्रष्टाचारलाई जरैदेखि उखेलेर नफालेसम्म मुलुकको विकास हुन नसक्ने बताउनु भएको छ। नेपाल मगर संघले बुधबार काठमाडौँमा गरेको सम्मान कार्यक्रममा गृहमन्त्री थापाले यस्तो बताउनु भएको हो। उहाँले मुलुकमा शान्ति र सुशासन कायम नगरेसम्म मुलुक समृद्ध हुन नसक्ने भन्दै भ्रष्टाचार, घुसखोरी, नातावाद, कृपावाद अब मुलुकमा नचल्ने उल्लेख गर्नुभयो। उहाँले राजनैतिक स्थायित्व सरकारको पहिलो प्राथमिकता रहेको भन्दै शान्ति सुशासन कायम गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। त्यस्तै उहाँले दण्डहीनतालाई प्रश्रय दिने जो कोहीलाई पनि कारबाहीको दायरामा ल्याउन सरकार तयार रहेको धारणा राख्नुभयो।
कि देशमा यी तस्कर, यी भ्रष्टाचारीहरूको विरुद्धको षड्यन्त्रमा, यिनीहरूको सङ्घर्षमा तपाईहरूले साथ दिनुहुनेछ। तपाईहरूले गृह मन्त्रालयलाई को हुन् ती तस्करहरू, को हुन् ती भ्रष्टाचारीहरू जसले यो देशलाई लुटिरहेका छन्, यो राजस्व छलिरहेका छन्, ती को अपराधी हुन् जसले हाम्रा छोरी बेटीहरूमाथि बलात्कार गरिरहेका छन्, तिनीहरूको सूचना दिनुहुनेछ र तिनीहरूको विरुद्ध चाहिँ सङ्घर्ष गर्न, कारवाही गर्नको निम्ति चाहिँ सरकारलाई, गृहलाई चाहिँ सहयोग गर्नुहुनेछ। यो पनि म तपाईँहरूबाट अपिल गर्न चाहन्छु। र जनता र सरकार मिलेर मात्रै हामीले यी चुनौतीहरूको सामना गर्न सकिन्छ, उनीहरूकोलाई निस्तेज पार्न सकिन्छ। त्यसकारणले यो समारोह मार्फतबाट म यहाँहरूलाई यो अपिल गर्दै र फेरि पनि मगर जातिको मुक्तिको निम्ति, उनीहरूको पहिचान र प्रतिनिधित्वको निम्ति हामी माननीयहरू आफ्नो ठाउँबाट हामीले आफ्नो भूमिकालाई निश्चित रूपमा हामी सम्पूर्ण हाम्रो बरकतले भ्याएसम्म अगाडि बढाउनेछौँ।
कार्यक्रममा प्रतिनिधि सभा र राष्ट्रिय सभामा मगर समुदायबाट निर्वाचित प्रतिनिधिलाई सम्मान गरिएको थियो।